पाल्पाको रैनादेवी छहरा 2 सोमादी सरदेवामा सीजी सिमेन्ट उद्योग रहेको छ। यो उद्योगले वातावरण प्रदूषण गराएको भन्दै स्थानीय जनताले उद्योगमा तालाबन्दी गरे। उद्योगको काम 4 दिनसम्म ठप्प भयो। आफ्ना माग पूरा नगरेको भन्दै स्थानीयबाट तालाबन्दी गरिएपछि उद्योगको सबै काम बन्द भयो। निर्माण कम्पनी भारतीय आयुके र सीजी सिमेन्ट उद्योगको प्रशासनमा स्थानीय बासिन्दाले तालाबन्दी गरेका थिए। गैराती सरोकारवाला निकाय र कम्पनीबीच स्थानीयका माग पूरा गर्न सहमति भएपछि ताला खुलेको छ। विशेष गरी स्थानीय बासिन्दाले उद्योगले वातावरण प्रदूषण गराएको विषयलाई गम्भीर ढङ्गले उठाएका छन्। सुन्दर पहाडको बीचमा रहेको गाउँमा यसअघि कहिल्यै धुलो धुवाँ देखिँदैनथ्यो, तर जब सिमेन्ट उद्योगको काम सुरु हुन थाल्यो, धुवाँ धुलोले आकाश देखिन छोड्यो। उद्योगमा ओहोर दोहोर गर्ने ट्रिपरले सडक बिगारेको, तीव्र गतिमा ट्रिपर चलाउँदा दुर्घटना बढ्ने डर भएको स्थानीय बासिन्दा बताउँछन्। अझ निर्माणमा संलग्न भारतीय कम्पनी आयुके कामदारले जथाभावी फोहोर गरेर वातावरणीय प्रदूषण बढाएको आरोप स्थानीयको छ।
अब जति पनि सहमति भएका छन् सम्झौताहरूमा, ती सम्झौताहरू यथाशक्य आजैदेखि नै त्यसलाई हामी कार्यान्वयनको चरणमा जानेछौँ भन्ने कम्पनीको तर्फबाट प्रतिबद्धता छ र हामीले पनि आवश्यकता अनुसार यदि कम्पनीले सहयोग गर्दै जान्छ भने हामीले पनि कम्पनीलाई सहयोग गर्छौँ भन्ने हाम्रो पनि त्यसमा सम्झौता रह्यो।
यो विवाद विगतदेखि पनि उठ्दै आएको थियो। केही दिन अघि पनि यही विषयमा स्थानीय बासिन्दा, जनप्रतिनिधि, कम्पनीबीच छलफल भएको थियो। समिति निर्माण गरेर वार्ता गर्ने र समस्या समाधान गर्ने भन्ने निष्कर्षमा पुगेको थियो। उद्योगले स्थानीयलाई काम दिने बाचा पनि गरेको थियो, तर कुनै बाचा पूरा नगरेको अर्का स्थानीयवासी दीपक पाण्डे बताउँछन्।
अनि गाउँका मान्छेहरू युवाहरूलाई चाहिँ नि जागिर नदिने, बाहिर जब जग्गादाता उस्तेर भन्दाखेरि सुरुमा भन्दाखेरि तपाईँको चाहिँ नि एक घर तीन रोजगार ग्यारेन्टीका साथ तीन पुस्ता भन्दै चाहिँ नि जग्गा खरिद्ने। अहिले चाहिँ जग्गावालाले चाहिँ त्यहाँ डकुमेन्ट हालिराखन्, त्यो डकुमेन्टलाई चाहिँ नि तल चापेर चाहिँ नि अरू आफ्ना चाहिँ नि भरमा उसलाई चाहिँ तपाईँको चाहिँ नि हाकिमलाई चाहिँ आधी घन्टा नमस्कार गरेर हुन्छ के गरेर आफ्ना मान्छे छिराइरहने त्यस्तो प्रविधि भएको हुनाले र चाहिँ तपाईँको हाम्रो यो कुलामा चाहिँ त्यत्रो जो कम्पनीको चाहिँ त्यो गेस्ट हाउसको चाहिँ फोहोर चाहिँ नि कुलामा फालिदिने, खोलाहरू चाहिँ यत्रो एक वर्ष भयो पोहोरै सालदेखिबाट हामीले टोइलेटको चाहिँ नि गाउँपालिकामा गएर पनि कुरा गरेका हौँ, आजसम्म पनि टोइलेट नबनाएर सबै चाहिँ नि यिनी चाहिँ नि आएका लेबरहरूले खोलामा हगेर खोलामा दिसापिसाब गरेर तपाईँको पाइलो हाल्ने त्यो पनि ठाउँ छैन।
त्यसो त गाउँमा ठूलो उद्योग खुल्दा गाउँको आर्थिक विकास हुने विश्वास स्थानीय जनतामा नहुने कुरै भएन। गाउँका युवा समेत रोजगारी पाउनेमा विश्वस्त थिए, तर कम्पनीले आजसम्म कुनै पनि युवाले रोजगारी नपाएको स्थानीय युवा क्लबका अध्यक्ष राजु पोखरेल बताउँछन्।
हाम्रा युवाहरू बेरोजगार छन्। यही स्थानका जहाँ प्रभावित ठाउँका युवा हुन् ती छोडेर अन्य बाहिर बाहिरबाट युवाहरूलाई ल्याएर रोजगार दिने, यी धुवा धुलो यहाँका युवा यहाँका गाउँकाले सहने, बाहिरी मान्छेहरूको धेरै प्रभाव रहने र गरिएका सम्झौताहरू कार्यान्वयन नगर्ने एउटा यो चरणबद्ध यिनीहरूको दिमागलाई परिवर्तनको लागि हामी धेरै प्रयास गऱ्यौँ। हामी सबै कुराहरू सहँदा सहँदै पनि यिनीहरूले हामीलाई असह्य बनाएर हामी फिल्डमा उत्रन बाध्य बनाउँछन्।
स्थानीय बासिन्दासँग भएको विवादबारे हामीले कम्पनीका महाप्रबन्धक कल्याण पन्तसँग बुझ्ने प्रयत्न गरेका थियौँ, तर पन्तले यस विषयमा प्रतिक्रिया दिनै चाहेनन्। निर्माणाधीन अवस्थामा रहेको सीजी सिमेन्ट उद्योगले स्थानीय जनताको खेतमा सिँचाइ गर्ने कुलो समेत पुरेको छ। कुलो पुरिएपछि 2 साता अघि पनि स्थानीय बासिन्दा र कम्पनीबीच विवाद भएको थियो। पछि उद्योगले कुलो बनाइदिने वचन दिएको थियो। चौधरी ग्रुपले रैनादेवी छहराको सोमादी सरदेवामा सिमेन्ट उद्योग स्थापना गर्न झन्डै 500 रोपनी जग्गा खरिद गरिसकेको छ। यस्तै रिब्दीकोट गाउँपालिका 2 देउरालीको डम्बकमा समेत 380 रोपनी जग्गा खरिद गरेर राखेको छ। एबिसी रिपोर्टर भुवन रायमाझी, सदैवा, पाल्पा।